यतिखेर हाम्रो बेसमा मानेर सोभ्यूका अध्यक्ष दीपक धामी हुनुहुन्छ। दीपकजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
धन्यवाद, नमस्कार, गुड मर्निङ हजुर।
होइन, अब त्रिभुवन विश्वविद्यालयले भन्यो अब तपाईँहरूका कुनै पनि संरचनाहरू छन् होइन, त्रिवी र आङ्गिक क्याम्पसहरूमा संरचनाहरू तपाईँहरूले राख्नु भएको छ भने तत्काल हटाउनु, 60 दिनभित्र ती सबै संरचनाहरूलाई चाहिँ हटाएर त्यहाँ खाली गर्नु भनेर चाहिँ सूचना जारी गर्यो र उसले भन्यो आफ्ना आङ्गिक क्याम्पसहरूबाट पनि दलीय विद्यार्थी सङ्गठनका संरचना हटाउन निर्देशन पनि दियो। अब यो सूचना अनुसार करिब करिब 90 दिनभित्र स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट संयन्त्रको विकास गरी निर्देशनालयलाई जानकारी पनि गराउनु भन्ने सूचना आइसकेको स्थितिमा अब तपाईँहरू के गर्दै हुनुहुन्छ यतिखेर? हटाउने तयारीमा हो?
यो देश एउटा प्रणालीमा संविधान सम्मत रूपमा अगाडि बढ्छ। देशका लोकतान्त्रिक मूल्य मान्यताहरू जसरी अगाडि बढ्न पर्ने हो त्यो अनुसार नै अगाडि बढ्न पर्छ भन्ने हाम्रो मान्यता हो। तर जसरी एउटा सन्की शासकले एउटा आफ्ना विरुद्धमा उठ्ने आवाजहरू अथवा एउटा सचेत वर्गका रूपमा उठ्नुपर्ने आवाजहरूलाई चाहिँ दबाउनको लागि जुन किसिमको उर्दी जारी गरेको छ, यस्ता सन्की शासकहरूले बेला मौकामा चाहिँ आफू म मात्रै सर्वमान्य हुँ, म मात्रै सर्वस्व हुँ भन्ने किसिमले जसरी लोकतन्त्रको घाँटी निमोठेर यी सबै आवाजहरूलाई दबाउन खोज्दैछ र एउटा सचेत वर्गलाई जसले राजनीतिलाई आफ्नो एउटा यो माटोलाई, यो समाजलाई म केही गर्छु भन्ने हुटुटीका साथ यो एउटा आफू विश्वविद्यालयमा पढिरहँदाखेरि मैले यो समाजका सबै पाटाहरू केलाउनुपर्छ, सबै भूमिकाहरूमा चाहिँ मेरो उपस्थिति हुनपर्छ र मैले देशको समृद्धिको यात्रामा मेरो पनि एउटा त्यहाँ उपस्थिति हुनपर्छ भन्ने एउटा पवित्र उद्देश्यका साथ लागेका विद्यार्थी साथीहरूलाई निस्तेज पार्ने र कुनै विदेशी डिजाइनका युथ काउन्सिलहरूलाई स्थापित गर्ने जुन एउटा मनसायका साथ अगाडि बढ्दैछ सरकार र बालेन्द्र सरकारले जुन किसिमको यो एउटा नियोजित रूपमा देशलाई भड्कालोमा लैजाने किसिमको जुन प्रयत्न गर्दैछ यो आफैमा दुःखदायी छ। यस्ता शासकहरू, सन्की शासकहरू, एउटा दुर्व्यसनी शासकहरूको उर्दीले यो सरकारले गरेका उर्दीहरूले यो विद्यार्थी आन्दोलन, विद्यार्थी सङ्गठन, विद्यार्थीले आफ्नो विचार बोक्न पाउने कुराहरू चाहिँ यो रोकिँदैन र हामी संविधान सम्मत अहिले कानुनी हिसाबले पनि हामी सर्वोच्च अदालतमा चाहिँ न्यायालयको एउटा निर्णयको प्रक्रियामा पनि छौँ र जसरी त्यो अनुसार जसरी सरकारले सर्वोच्च अदालतले गरेको निर्णय अथवा गरेको आदेशको विरुद्धमा पनि जसरी एउटा किसिमको प्रक्रियामा चाहिँ उसले अपमान गर्ने गरी अथवा मानहानि हुने गर्ने गरी जसरी अदालतको मानहानि हुने गरी पनि कार्य गरेको चाहिँ आफैमा खेदजनक छ र विद्यार्थी आन्दोलनलाई निस्तेज पार्छु भन्ने सन्की शासकहरूका उद्देश्यहरू पुरा गर्न दिँदैनौँ।
होइन, अब त्रिवीले त भनिसकेका छ नि त संरचना हटाऊ।
यसको लागि सशक्त रूपमा हामीले आन्दोलनको रूपमा चाहिँ हामी अगाडि बढ्छौँ। हजुर,
होइन, अब दीपक धामीजी, अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? अब तपाईँ संरचना हटाउनुतिर लाग्नुहोस् क्या, त्रिवीले आदेश दिइसक्यो नि त होइन, तपाईँहरूलाई निर्देशन गरिसकेका छ नि त होइन।
यस्ता आदेशहरू धेरै बेला, धेरै बखतमा, धेरै व्यवस्थामा, धेरै प्रक्रियाहरूमा चाहिँ आदेशहरू भएका छन्। यस्ता किसिमका आदेशहरू, यस्ता किसिमका हुकुमी शैलीहरू धेरै प्रक्रियाहरूमा चाहिँ मान्छेले, नेपाली जनताले, नेपाली विद्यार्थीले यो विद्यार्थी आन्दोलनले भोग्दै आएको हो र यस्ता चिजहरू चाहिँ हामीले धेरै उतार चढावमा धेरै समयका आदि बेरीहरू चाहिँ सहेर चाहिँ यो विद्यार्थी आन्दोलन आजसम्म यहाँ उपस्थित भएको हो। जसरी यो विद्यार्थी आन्दोलनको गरिमा, यो विद्यार्थी आन्दोलनको एउटा विरासत र यसको योगदानलाई नबुझेर यसलाई नितान्त रूपमा गलत चित्रण गरेर जसरी यो किसिमको एउटा गलत नियतका साथ प्रहार गर्न खोजिँदैछ के साँच्चीकै विद्यार्थी आन्दोलनले यो व्यवस्था परिवर्तनका लडाइँहरूमा अथवा यो आज जसरी बालेन्द्र शाह चाहिँ प्रधानमन्त्री बन्ने कुराहरूमा अथवा यो जनताका अधिकारहरूलाई बोल्ने कुराहरूमा, जनताका अधिकारहरूलाई संरक्षण गर्ने कुराहरूमा विद्यार्थी आन्दोलनको भूमिका थिएन कि यी उहाँहरू जस्तै कुनै सम्भ्रान्त वर्गको नेतृत्व गर्नेहरूले मात्रै चाहिँ आज सुकिला मुकिला भएर चाहिँ यो आन्दोलन, यो रगत पसिना, यो बलिदानी नबुझेका एउटा हरिलट्ठकहरूलाई चाहिँ ल्याएर आज उर्दीका भरमा चाहिँ विद्यार्थी सङ्गठनहरूलाई चाहिँ निस्तेज पार्छ भन्ने किसिमको चाहिँ त्यो नियतका साथ अगाडि बढेर चाहिँ विद्यार्थी आन्दोलन रोकिन सक्छ? यो रोकिन सक्दैन। त्यही भएका हिसाबले यिनले यो देशका समाजका परिवेशहरू, यहाँका एउटा निम्न वर्गका समस्याहरू, तलका समुदायका पीडाहरू यी कुनै पनि बुझेका छैनन्। यी नितान्त रूपमा परिचालित रूपमा चाहिँ आफ्नो सुख शैल, आफ्नो जीवन समृद्धका रूपमा, समृद्ध एउटा परिवारका रूपमा चाहिँ व्यवस्थित गरिसकेका मान्छेहरू नितान्त रूपमा एउटा तल्लो वर्गको एउटा त्यो विचारलाई दबाउन खोज्दैछन्, एउटा शासक फेरि सर्वशक्तिमान शासक बन्न खोज्ने प्रयत्नमा जसरी लागिरहेका छन्, यो आफैमा बेठिक छ। र यो विषयमा तपाईँ हामी सबै मिडिया जगत, सबै आम सचेत वर्गले खबरदारी गर्नुपर्छ। आज सबैले जहाँ जहाँ प्रश्न उठ्न सक्ने हो, जहाँ जहाँ सचेतनापूर्वक विश्लेषण गर्न सक्ने हो, जहाँ जहाँ यिनले गरेका गलत क्रियाकलापको विषयमा चाहिँ औँला ठड्याउन सक्ने हो, ती सबैका आवाजहरूलाई चाहिँ रोक्न खोजिँदैन, ती सबैका आवाजहरूलाई चाहिँ दबाउन खोजिँदैन। यो प्रक्रिया लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा छ कि विपक्षमा छ, यो चाहिँ हामीले ल्याएको एउटा संविधानवादको पक्षमा छ कि विपक्षमा छ भन्ने चिजको चाहिँ विश्लेषण गरेनौँ र अझ पनि लहटका भरमा, अझ पनि यिनीहरूका चाहिँ एउटा फेसबुक स्ट्याटसका भरमा चाहिँ तपाईँ हामी चाहिँ जाने हो भने देश दुर्घटनामा जाने निश्चित छ। आज तपाईँ हामीले चाहिँ फेसबुक स्ट्याटसको भरमा देश चलाउने कि एउटा प्रणालीमा देश चलाउने, यो चिजले चाहिँ आज हामी फेरि पनि तरङ्गित भयौँ भने देशले एउटा भड्कालोमा परिसकेको छ, फेरि देश भड्कालोमा पर्ने परिस्थिति नआओस् भन्ने चाहिँ हाम्रो कामना हो।
होइन दीपक धामीजी, अब चाहिँ सरकारले के भन्यो भने अब विद्यार्थी सङ्गठनको आवश्यकता छैन, तपाईँहरू राजनीति नगर्नुहोस् होइन, क्याम्पसमा राजनीति नगर्नुहोस्, क्याम्पसमा तालाबन्दी नगर्नुहोस्, प्राध्यापकहरूलाई कालो मुसो नदल्नुहोस्, अब क्याम्पसमा ठेक्कापट्टाको काम चाहिँ नगर्नुहोस् होइन, कार्यक्रमका नाममा चाहिँ करोडौँ करोड उठाउने काम नगर्नुहोस्, अब सुशासनतर्फ लाग्नुहोस् भन्ने कुरा त ठिकै हो नि त, स्वाभाविक हो नि त। टिचरसँग सिक्नुहोस् राजनीति भयो होइन।
तपाईँहरूले यो चिजको विश्लेषणले चाहिँ आज सबै चिजको चाहिँ यो विद्यार्थी आन्दोलनलाई जसरी गलत तरिकाले चाहिँ ड्राइभ गर्न खोजिँदैछ, गलत तरिकाले चाहिँ चित्रण गर्न खोजिँदैछ, यो ठिक लयमा चाहिँ तपाईँले चाहिँ विश्लेषण गरिरहनु भएको छ। आज विद्यार्थीको चाहिँ एउटा अभिभावकले फिस तिर्न नसक्दाखेरि बोल्ने विद्यार्थी सङ्गठन चाहिँ त्यही विद्यार्थी सङ्गठनले गरेको देख्नुहुन्न। आज तपाईँहरूले चाहिँ करिकुलमका कुराहरू तपाईँले विश्वविद्यालयमा चाहिँ कुन कुन बदमासी कुनै कालखण्डमा त्यस्तो किसिमको चाहिँ कुनै बदमास मान्छेहरूले कुराहरूलाई चाहिँ कुनै एउटा व्यक्तिले गरेका कुराहरूलाई कुनै एउटा कालखण्डमा भइ गरेर आज मिडिया जगतले पनि यो विद्यार्थी आन्दोलनलाई जसरी चाहिँ बदनाम गर्ने किसिमले पनि चित्रित गर्नुभयो तपाईँहरूले।
खै त यहाँ निजी क्याम्पसहरूले, निजी विद्यालयहरूले, बोर्डिङहरूले पैसा उठाइसा भइरहेको, मूल्य वृद्धि भइरहेकै छ, आधा ग्यास बिक्री भएको छ होइन दीपकजी?
आज तपाईँहरूको त आज मिडिया जगतको घाँटी निमट्न खोजिँदैछ।
होइन, बदनाम गर्ने स्थितिले होइन क्या, हामीले त भन्दैछौँ तपाईँ आन्दोलन खै त ग्यासमा वृद्धि होइन,
तपाईँहरूले त्यसो भए त्यहाँ बार्गेनिङ गर्नुभएको हो, तपाईँहरूले चाहिँ गलत गर्नुभएको थियो। आज मिडिया जगतको पनि घाँटी निमटिँदैछ। आज राज्यको चौथो अङ्ग भनेको त्यो अङ्गको पनि के तपाईँले गलत गर्नुभएको हो, तपाईँले त्यो चन्द्र आतङ्क गर्नुभएको हो भन्दाखेरि होइन होला। तर के हो भने आज नियोजित रूपमा चाहिँ यस्ता किसिमका चाहिँ गतिविधि भइरहँदाखेरि तपाईँ किन बोल्नुहुन्छ? आज विद्या कमजोर कुन ठाउँमा कमी कमजोरी छन्, कमी कमजोरी भएका कुराहरूलाई सच्याएर अगाडि बढ्ने होला, त्यसलाई सुधारेर अगाडि बढ्ने होला, त्यसलाई चाहिँ थप परिमार्जित गरेर अगाडि बढ्ने होला। तर जसरी एउटा आज सरकारमा बसेको मान्छेहरूले गल्ती गरेका छन् कि छैन, के सरकारै अर्को गर्ने भन्ने कुनै एउटा सरकारी कार्यालयमा चाहिँ बदमासी भएको छैन, गलत भएको छैन, सरकारले त्यो चाहिँ सबै डिजल्भ गरौँ भन्ने किसिमले चाहिँ अगाडि बढ्ने कुराले चाहिँ यो ठिक लयमा जान सक्छ। आज कि त उहाँहरूले यो देशमा कुनै बेठिक भयो देशै विघटन गरौँ भन्न खोजे हो कि प्रधानमन्त्रीको देश कि त्यही चिजको चाहिँ चित्रण गर्न खोजेको हो त भन्दाखेरि त्यो होइन। हामीले भएका कमी कमजोरीहरूलाई पनि त्यसलाई परिमार्जित गर्नु पर्ला। आज विद्यार्थी आन्दोलनले तपस्या बलिदानी रगतका खोला बगाएका ज्यानको आहुति दिएका कुराहरू त तपाईँले बिर्सिन मिल्छ। आज भएका हरेक जनताको हुँदाखेरि चाहिँ विद्यार्थी सङ्गठन आफ्नो जीवनको प्रवाह नगरिकन सडकमा उत्रिने बेला चाहिँ तपाईँहरूले देख्नुहुन्छ कि देख्नुहुन्न त्यो विद्यार्थी आन्दोलन? अनि तपाईँहरूले यो किसिमको चाहिँ चित्रण गर्न हुँदैन। दुःख कष्ट हरेक निम्न समुदायको, हरेक निम्न वर्गका जनताको अहिले पनि आशाको भरोसाको केन्द्र भनेको विद्यार्थी आन्दोलन छ। आज ग्यासको मूल्य बढ्दा, तेलको मूल्य बढ्दा, अरू विषयका चाहिँ मूल्य वृद्धि हुँदाखेरि चाहिँ अहिले पनि विद्यार्थी आन्दोलन खोजिरहेको छ। कुनै यिनीहरूका चाहिँ मन्त्रीहरूलाई खोजेका छन्, तपाईँहरूले देख्नुभएको छ। आज मन्त्रीभन्दा पनि बढी अपेक्षा चाहिँ आम विद्यार्थी आन्दोलनबाट, विद्यार्थी सङ्गठनबाट भइरहेको छ। भनेपछि यो ढङ्गको चाहिँ चित्रण गरेर आज गलत तरिकाले मात्रै परिभाषित गर्न हुँदैन। विद्यार्थी आन्दोलन सशक्त झन् आवश्यक छ। विश्वविद्यालयमा राजनीति नगरेर एउटा पढिरहेको मान्छेले उसले यो देशको भूगोल, राजनीति, यी परिवेशहरू नबुझेर कसले बुझाउन खोजेको हो? कुनै युथ काउन्सिलका मान्छेलाई, परिचालित मान्छेलाई बनाउन खोजेको हो?
होइन तपाईँ शिक्षकहरूसँग सिक्नुहोस् राजनीति भनेर त आइसकेको छ नि त होइन, हरूसँग राजनीति सिक्नुहोस्, शिक्षकहरूसँग सिक्नुहोस् राजनीतिक संस्कार अस्ति भनिसकेको छ नि त होइन।
त्यही राजनीति सिक्ने अहिले बनेको प्रधानमन्त्रीसँग राजनीति सिक्ने हो भने के तथानाम गाली गर्दै सिक्ने हो राजनीति? तथानाम चाहिँ मुख छोड्दै गर्ने प्रक्रिया सिक्ने हो राजनीति? अहिलेको प्रधानमन्त्रीसँग के सिक्न सकिन्छ तीबाट? हामी आफै यो माटो, यो भूगोल, यो यहाँको विश्वविद्यालय, यहाँका शैक्षिक बिक्री परिवेशहरूमा चाहिँ प्रत्यक्ष रूपमा हाम्रो संलग्नता भएर त्यहाँका परिवेशहरूलाई बुझेर भोलि निर्णायक ठाउँमा पुग्दाखेरि यी समस्यालाई, यी अब विश्वविद्यालय समाजका समस्याहरूलाई चाहिँ थप रूपमा चाहिँ हामीले यसलाई परिमार्जित गरेर देशको शिक्षा क्षेत्रले यो देशको आर्थिक समृद्धिको यात्रालाई पनि अगाडि बढाउन पर्छ भन्ने चिजले चाहिँ त्यहाँ विद्यार्थी आन्दोलन भइरहेको छ। त्यहाँ विद्यार्थी सङ्गठनहरू चाहिँ सङ्गठित भइरहनु भएको छ। के तपाईँले कसैको व्यक्तिको विचारमाथि गर्नु, कुनै मान्छेको विचारमाथि चाहिँ बन्ध्याकरण गर्न खोज्ने कुनै कुरा सम्भव छ? यो तिनका सन्कीका भरमा चाहिँ सम्भव हुनसक्छ, तिनका उर्दीका भरमा सम्भव हुनसक्छ। मेरो विचारलाई कसैले मार्न सक्छ, मेरो विचारलाई, मेरो सोच्ने तरिकालाई कसैले निस्तेज गर्न सक्छ, अनि तिनका उर्दी चाहिँ मानिदिन पर्नेछ।
उर्दी मानिँदैन, सशक्त रूपमा प्रतिकार हुन्छ। र भोलि ती उर्दी दिनेहरूले चाहिँ एउटा हिजोका शासकहरूले जसरी उर्दी दिएर चाहिँ यो विद्यार्थीहरूलाई निस्तेज बनाउन खोजेका थिए, तिनको हालत के भयो? आज तिन यो बालेन्द्र शाह पनि तिनै एउटा निरङ्कुश शासकका जसरी जसरी अगाडि बढ्दैछन् तिनका पनि हालतहरू त्यस्तै हुनेवाला छन्। आज तपाईँले देखिरहनु भएको छ जनताको लागि भनेर हिँडेकाहरू जनताको बिचल्ली बनाएर कसरी हिँडिरहेका छन्।
होइन, एउटा कुरा के दीपक धामीजी, ल ल ल दीपक धामीजी, त विद्यार्थीहरूको अहिलेको भूमिका के त त्यसो भए? आधा ग्यास सिलिन्डर बिक्री भइरहेको छ, इजरायल इरान र अमेरिकाको युद्ध अलिकति शान्त हुँदाखेरि त्यो भरि ग्यास आएन होइन, पेट्रोलियम पदार्थको मूल्य स्वचालित थियो हिजो, पेट्रोलियम पदार्थको मूल्य आज चाहिँ त्यही महँगीमा चाहिँ नागरिकहरू किनिरहेका छन् होइन। सुकुम्बासी बस्तीमा चाहिँ जो खास सुकुम्बासी हुन् उनीहरू मात्रै होल्डिङ सेन्टरमा छन् अहिलेको अवस्थामा होइन, उनीहरूलाई पनि त्यहाँ बागमती सभ्यताले चाहिँ लखेट्ने प्रयत्न गरिरहेछ, सरकारले लखेट्न खोजिरहेछ, उनीहरू याचना गरिरहेका छन्। आज कालोबजारी त्यत्तिकै छ, मल पाइएको छैन, किसानहरू मल नपाएर रोइरहेछन्। अनि तपाईँहरूको काम के भने के? तपाईँहरूलाई त अब हटाउनु बाहेक के काम छ र दीपकजी?
अनि हामीले तपाईँले हो यिनै चिज तपाईँले हामीले गरेका क्रियाकलाप हेरिरहनु भएको छ कि छैन? यी सबै विषयमा चाहिँ हामीले चाहिँ सरकारलाई सचेत गराएका छौँ। के हामी निर्णय गर्ने ठाउँमा हो? हामीले सरकारका निकायलाई घचघचाउने कुरा होला नि त। हामीले आफ्नो जिम्मेवारी चाहिँ वहन गरेका छौँ कि छैनौँ भन्दाखेरि तपाईँले हेर्नु पऱ्यो नि त। त्यो आज पेट्रोलियम पदार्थको चाहिँ विश्व बजारमा चाहिँ समायोजन भइसक्यो, नेपालमा चाहिँ त्यो पुरानै पेट्रोलियम पदार्थ गरेर सरकारले लुटतन्त्र मचाइरहेको छ। सरकारले चाहिँ अब त्यो गरिब जनताहरूमाथि मूल्य बढ्यो भनेर बढाएको मूल्य आज घट्दाखेरि घटाइरहेको छैन, लुट मचाएको छ। यो विषयमा हामीले खबरदारी गरेका छौँ। आज सुकुम्बासी बस्तीमा भइरहेका थिचोमिचो हिजो गरिबको चमेली बोलिदिने कोही छैन भन्ने शासक आज सत्तामा पुगिसकेपछि आज चाहिँ अन्धो भएर चाहिँ तिनको पेटमा चाहिँ लात बजारिरहेको छ, तिनका बासहरूमा लात बजारिरहेको छ। ऊ जनता होइन, यो देशको नागरिक होइन भने जसरी लगिरहेको छ। अनि तिनीहरूका विषयमा चाहिँ हामी बोलेका छौँ कि छैनौँ? आज तपाईँहरूले किसान सबै वर्गका विषयमा हामी बोलेका छौँ कि छैनौँ? यी विषयहरूमा सबैभन्दा आवाज कसैले उठाएको छ भने हामीले उठाएका छौँ। आज तपाईँहरूले विश्वविद्यालयको अवस्था हेर्नुभएको छ, तपाईँहरूले विश्वविद्यालयमा चाहिँ हरेक प्रोफेसरलाई, हरेक त्यहाँको मान्छेहरूलाई, एउटा विज्ञता हासिल गरेको मान्छेलाई त अयोग्य छस् भनेर चाहिँ सबैलाई बर्खास्त गर्यो अध्यादेशका माध्यमबाट। कुनै एउटा विद्वान वर्गको अथवा त्यो किसिमको सचेतना भएको मान्छेलाई चाहिँ बर्खास्त भयो भनेर त अयोग्य छस् भनेर बर्खास्त गरेर आज विश्वविद्यालय चाहिँ नेतृत्वविहीन भएका अवस्थाहरू छन्। त्यहाँको प्रशासकीय संरचना ध्वस्त बनाएर बसेका छन्। यिनीहरूले चाहिँ यो राज्यको निकायहरूलाई अथवा शिक्षा क्षेत्रलाई चाहिँ ठिक गर्छन् भन्ने कुरा हामीले पत्याइदिन पर्ने हो। हामीले चाहिँ त्यहाँ खबरदारी गर्नुपर्छ। आज विश्वविद्यालयका भिसी बनाउने कुरा, रजिस्टर बनाउने कुरा चाहिँ सदस्यता काटिन्छ, निला सदस्यताहरू काटेर मात्रै त्यो इन्टरभ्यू लिएर त्यो किसिमको प्रतिबद्धता गरेर मात्रै त्यहाँ पठाउन खोजिन्छ। आज राजनीति यिनीहरूले गरेका छन् कि छैनन्? राजनीति चाहिँ यिनीहरूले चाहिँ राजनीतिको प्रक्रिया अगाडि बढाएका छन् कि छैनन्? डिएनए टेस्ट गरेर चाहिँ विश्वविद्यालयको चाहिँ जिम्मेवारी दिने कुरा चाहिँ तपाईँले ठिक भनिरहनु भएको छ अनि राम्रो सुशासनको कुरा गरिरहनु भएको छ। आज कुन चाहिँ वर्गको हितमा चाहिँ काम गरिरहेका छन् यिनीहरूले? आज कुनै इलाइट वर्गको मात्रै चाहिँ प्रतिनिधित्व हुने गरी चाहिँ एउटा काम गरिरहेको सरकारलाई अनि तपाईँ हामीले चाहिँ गरिब निमीका जनताका आवाजहरूलाई बोल्ने विद्यार्थी सङ्गठनलाई, विद्यार्थी आन्दोलनलाई चाहिँ तपाईँ हामीले चाहिँ निस्तेज पारेर बदनाम गराएर उसलाई कमजोर बनाएर चाहिँ थप यिनीहरूलाई चाहिँ मनोमानी गर्नको लागि उद्वेलित बनाउन खोज्नु भएको हो त।
हस् दीपकजी,
तपाईँ हामीले चाहिँ भन्दाखेरि होइन, हामीले खबरदारी गर्नुपर्छ। यी यस्ता चिजहरू बेला बखतमा चाहिँ यस्ता शासकहरूले उर्दी गर्छन्, यिनलाई सशक्त रूपमा प्रतिवाद गर्नुपर्छ। आम जनताहरू, आम युवा विद्यार्थी सबै साथीहरूले चाहिँ यस्ता कुराहरू खबरदारी गर्नुहोस्। अब पनि लहटमा लाग्न हुँदैन। अब तपाईँ हामीले सबै चिजहरू चेताइसक्यो। आज सुकुम्बासीको हालत हेर्नुहोस्। आज तपाईँ हामीले चाहिँ एउटा सामान्य गरिखाने वर्गको चाहिँ अब चुलो बनेको छैन, त्यो अवस्था हेर्नु। आज विश्वविद्यालयको अवस्था हेर्नुहोस्। आज अरू संरचनागत कुरा बजेटका विषयमा हेर्नुहोस्। आज तपाईँ हामीले भनेका हिजो गाडीमा चढ्ने मान्छेहरू, गाडीमा चढ्ने फलानु मन्त्री फलानु नेता गाडीमा चढ्यो भने आज दसौँ अर्बका गाडीहरू किन्ने, अरबौँका गाडीहरू किन्न चाहिँ किन पर्यो यिनीहरूलाई? चाहिँ हिँडेर जान सक्दैनन्? हिजो त्यही भनेर बदनाम गरेका होइनन् यो अरू राजनीतिक दलहरूलाई। आज किन चाहियो अरबौँका गाडीहरू यिनीहरूलाई? किन के किन्न पर्यो राज्यको कोषबाट अरबौँका गाडी? किन गर्न पर्यो यिनीहरूले बजेटका चाहिँ कुनै मान्छेलाई खुसी बनाउने कुराहरूमा चाहिँ किन त्यस्तो किसिमको चाहिँ आज बजेटमा चाहिँ बदमासी गर्छ भनेपछि गलत नियतका साथ यो देशलाई बर्बाद बनाउने दिशामा सरकार अगाडि बढेको छ। यो विषयमा तपाईँ हामीले सबैले चाहिँ खबरदारी गर्नुपर्छ।
हस् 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 दीपक धामीजी, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार।